नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म आज इस्कुसको मुन्टाको एकदमै यम्मी अचार बनाएको भिडियो लिएर आइरहेछु। एकदमै टेस्टी हुन्छ इस्कुसको मुन्टाको अचार। मैले चाहिँ एक मुठा इस्कुसको मुन्टा लिइरहेछु। अब यो बजारबाट किनेर ल्याएको, अलिक छिप्पिएको डाँक्लै सहित हुन्छ। यसलाई अब म केलाउँदैछु। अलिअलि छिप्पिएको पनि हुन्छ, यो तासिन्छ नि त फर्सीको मुन्टा केलाए जस्तै। त्यसरी केलाएर अलिकति छिप्पिएको पनि हाल्दा राम्रै हुन्छ इस्कुसको मुन्टा। मलाई चाहिँ त्यो अलिकति त्यो हुन्छ नि त्यस्तो लहरा जस्तो त्यहाँनिर, त्यो पनि मनपर्छ है। म चाहिँ अलिअलि त्यो पनि हाल्छु, कसैलाई चाहिँ त्यो मन पर्दैन, मलाई चाहिँ मनपर्छ। यसरी म केलाउँछु सबै मुन्टा। अलि धेरै समय लाग्छ, सबै त खिचेर साध्य छैन। सबै केलाउँछु। मैले सबै मुन्टा केलाइसकेँ। अब यसलाई एकचोटि पखाल्छु सट्ट। धेरै फोहोर मैला त हुँदैन यो, अब माथि माथि लहरा हुन्छ नि त मुन्टा। अनि धोएर मैले पानी तार्न राखिसकेँ। अब मसलामा मैले तयार पारिरहेको छु तोरीको तेल, टमाटर, प्याज, अनि यो आलसको छोप, अनि अदुवा, उताको लसुन, हर्दी, जिरा धनियाँको धुलो, अनि दुईटा कागती अमिलाको लागि, अनि उसिनेको आलु, अनि एउटा सुकेको खोर्सानी, अनि हरियो खोर्सानी, अनि मेथी फुराउनलाई अब नुन। कराई बसाएर मैले तोरीको तेल हालेँ। अब मेथी फुराउँछु। अब लसुन अदुवा पनि हाल्छु। अब लसुन प्याज चाहिँ भनेको अप्सनल हो है, हजुरहरू खानुहुन्न भने नहाली बनाउँदा पनि मिठो हुन्छ। एउटा सुखाइ खोर्सानी पनि मैले भाँचेर हालेँ। अब मैले हर्दी हालेँ। अब मुन्टा ओइरिँदैछु। नुन हालेँ। नुन चाहिँ मैले अलिक बढी नै हालेँ, किनभने अचार हो, त्यसमा मरमसला अमिलोहरू हाल्दाखेरि अलिक कडै राम्रो हुन्छ। अब यसरी यसलाई मैले चलाएँ एकचोटि। अब टमाटर चाहिँ म यति बेरै हालिदिन्छु सुरुमै, यसलाई धेरै बेर लाग्दैन नि त यो मुन्टा पाक्न। अब यो बिचमा अलिकति खाल्टो जस्तो बनाएर मैले टमाटर हालिदिएँ। अनि मसला जिरा धनियाँको धुलो पनि मैले हालेँ। हालेर अब त्यो मुन्टाले चाहिँ यसो छोपछाप पारेर अब छोपिदिन्छु। एकछिन पछाडि उगार्दाखेरि एकदमै लपक्क भएर टमाटर पाकेको हुन्छ। अब सबैतिर मसला र टमाटर चाहिँ पुग्ने गरी अब म चलाउँदैछु। अब यो मुन्टाले पानी पनि छोड्छ। अब नछोपिकन पकाउनुपर्छ, छोपेन भने चाहिँ छिट्टो पानी सुक्छ। अनि अब म उसिनेको आलु पनि यति बेरै हालिदिँदैछु। आलु पनि अब नुन मसलाहरू लागोस् भनेर मजाले एकचोटि चलाउनुपर्छ आलुलाई पनि। अब चाहिँ यसलाई छोप्नु हुँदैन है, यत्तिकै पकाउनुपर्छ। फिजाइदिनुपर्छ मजाले, बिचमा अलिकति खाली खाली बनाइदिनुपर्छ। अनि मजाले छिट्टै यो मुन्टाले पानी सुकाउँछ। पानी सुक्दैछ, हेर्नुहोस् त, एकछिन 2-3 मिनट पछाडि पानी सुक्यो, ओभानो भयो।
यसलाई मजाले फ्यात्तै गलायो भने चाहिँ मिठो हुँदैन फेरि अचार बनाउनलाई। यो साग अब मुन्टाहरू चाहिँ मजाले गलाएर पनि खाइँदैन नि त, ठिक्क पाक्नुपर्छ। अब पाको, अब यसलाई अर्को बाउलमा खन्याएर म एकछिन सेलाउन राखिदिन्छु। यसलाई अब पङ्खामा राखो, अलि हतार छ भने पङ्खामा राख्दा छिट्टै सेलाउँछ, नभए यत्तिकै सेलाउन दिए पनि हुन्छ। मैले पङ्खा मुनि राखिदिएकी थिएँ, छिट्टै सेलायो। अब चाहिँ अचार बनाउनतिर लागौँ है त। सेलाइसक्यो मुन्टा, एकदमै टेस्टी हुन्छ यसरी बनाएको इस्कुसको मुन्टाको अचार। अब मैले प्याज हालेँ, अब आलसको छोप, यो चाहिँ भुटेर पिसेको आलसको छोप है। तिलको छोप हाल्दा पनि हुन्छ, हामी चाहिँ धेरै जसो आलसकै छोप खान्छौँ। अनि हरियो खोर्सानी स्वादअनुसार, यहाँ धुलो खोर्सानी हाल्दा पनि हुन्छ, हामी चाहिँ धेरै पिरो खाँदैनौँ, त्यही भएर हरियो खोर्सानी हालेँ। अनि त्यो दुईवटा कागती निचोरेको कागतीको रस। अब चाहिँ म मजाले यो छोप, अमिलो, प्याज मिक्स सबैतिर लागोस् भनेर, मिक्स होस् भनेर म चलाउँदैछु। मजाले डाडुले नै चलाउँदैछु, हातले चलाए पनि हुन्छ, मजाले चलाउनु पर्छ। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यसरी फर्सीको मुन्टाको पनि अचार हुन्छ र इस्कुसको मुन्टाको पनि खानुभएको छैन भने बनाएर खानुहोला, एकदमै टेस्टी हुन्छ। फर्सीको मुन्टा भन्दा इस्कुसको मुन्टाको चाहिँ अचार एकदमै टेस्टी मिठो हुन्छ। अब यो आलसको छोप अब डाडुमा लाग्छ नि त, यसरी मैले अर्को चमचले निकाल्दैछु। निकालेर अब फेरि मजाले मजाले त्यो अमिलोहरू घुसोस् भनेर चलाउँदैछु। एकदमै यम्मी भएको थियो अचार चाहिँ, एकदमै स्वादिष्ट अचार भएको थियो। फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much, bye bye. Please subscribe गरिदिनु होला मेरो भिडियो मन पर्यो भने।